लाली गुराँस, यति मनमोहक दृश्यहरू छ। एकदमै सुनसान छ, चराचुरुङ्गीहरू कराउँछन्, हावा मजाले चलिरहेछ।
कहिले पनि याद गर्नु होला, यहीँ
उहाँहरू चाहिँ
घुम्नुहुन्थ्यो, आउने यस्तै हो।
हामी ट्रेकिङ यसरी हिँडिरहेछौँ कि एकदमै घना जङ्गल छ। लाली गुराँसहरू एकदमै छन्। अब यिनीहरूको पनि फुल्ने बेला आएको छ।
तपाईँहरूकोमा बाख्राहरू
फागुनतिर लाली गुराँसहरू यहाँ चाहिँ एकदमै रातै हुन्छ, फुलेको हुन्छ। यो चाहिँ खोप्रीबाट मैरामारे, खाम्रीवास मैरामारेको मोटर बाटो हामीले भेटिसकेका छौँ केही मिनट अगाडिदेखि। यहाँ चाहिँ हामी अहिले ठ्याक्कै मोटर बाटोमा आइपुग्यौँ।
भर्खर रोपेको छ माथि।
यो
गुराँस हेर्नुहोस् कत्रो हुन्छ, यो गुराँस देखाउनु।
चाहिँ लाली गुराँस हेर्नुहोस्, यति ठुलो लाली गुराँस छ यहाँ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
यिनी गुराँस
यता पनि हेर्न सक्नुहुन्छ, यो पनि लाली गुराँस नै हो, यो पनि लाली गुराँस हो, हेर्न सक्नुहुन्छ यहाँहरूले। हामी एकदमै मनमोहक ठाउँ पौले आइपुगेका छौँ। यो पौले चाहिँ एकदमै मनमोहक छ, एकदमै रमाइलो छ र हामी यहाँबाट देख्न सक्छौँ यो खाम्रीवासको गाउँ हो। यो चाहिँ नौबहिनी गाउँपालिका वडा नम्बर 7मा पर्छ। अब हामी यो मोटर बाटै बाटो हामी त्यही खाम्रीवास जाँदैछौँ। रुखहरूमा एकदमै झुलहरू झुलिरहेको देख्न सकिन्छ, यहाँहरूले हेर्न सक्नुहुन्छ, एकदमै झुलिरहेका छन्। मजाको घाम, पहाडिलो घाम लागिरहेको छ र हामी पैदल यात्रामा निरन्तर अगाडि बढेका छौँ। एकदमै रमाइलो छ। यहाँ चाहिँ एकदमै ऐतिहासिक बाँसका बुटाहरू पाइन्छ। यो बाँसका बुटाहरू चाहिँ थोरै पातहरूमा पनि काँडाहरू हुने गर्छ। यो चाहिँ वस्तुभाउ अथवा गाई भैँसीहरूलाई खुवाउनको लागि एकदमै राम्रो घाँसको रूपमा चिनिन्छ। हामी यसरी यो मोटर बाटोमा हिँडिराखेका छौँ। यो मोटर बाटो चाहिँ रोल्पा र प्युठानलाई र प्युठान नगरपालिकालाई र नौबहिनी गाउँपालिकालाई पहुँच पुग्ने गरी बनेको मोटर बाटो हो। तर यहाँ चाहिँ गाडीहरूको आवत जावत हुँदैन अहिले, केही समयपछि होला पक्कै पनि, हामीलाई विश्वास छ। हामीले यहाँ देख्न सक्छौँ यो चाहिँ पौलेको खोल्सा हो। म इतिहासभन्दा नि पहिला चाहिँ यहाँबाट म जाने गर्थेँ। जुम्रीगाँडा गाउँ छिर्ने बाटो यही हो। यहाँ चाहिँ एकदमै रमाइलो छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ पर्यटकीय स्थलको लागि एकदमै।